गरीको त्रि दिवशीय ब्रह्मज्ञान महायज्ञमा को कार्यक्रमको सभाध्यक्षको अध्यक्षता ग्रहण गरिदिनुको निम्ति श्री निजानन्द युवा परिषद नेपालका अध्यक्ष श्री उमाकान्त न्यौपाने लक्ष्मणजीलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। श्री निजानन्द युवा परिषद नेपालको निमन्त्रणालाई स्वीकार गरेर प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री लिला गिरिजी उपस्थित भइसक्नु भएको छ। म उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन, आतिथ्य ग्रहण गरिदिनुको निम्ति मञ्चमा आतिथ्य ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री वासुदेव घिमिरेज्यूलाई विशिष्टको अतिथिको आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री प्राणनाथ ज्ञानपीठ उत्तर प्रदेश सरसाबाट पाल्नुहुने आचार्य श्री चन्द्र गुरुजीलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री प्राणनाथ ज्ञानपीठ सरसभा उत्तर प्रदेशबाट पाल्नुहुने आचार्य श्री अशोकजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री तामनाथ पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दधिराम गौतमज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा सादरमा आमन्त्रण गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टङ्क तिवारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री दिवाकर ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा सादरमा आमन्त्रण गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण क्रममा शङ्कर नगर वन विहार तथा अनुसन्धान केन्द्रका अध्यक्ष श्री वासुदेव अर्याज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा विगत लामो समयदेखि यो ब्रह्मज्ञानको प्रचार प्रसार गर्दै आउनुहुने पण्डित श्री नारदजीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी ठोरीमा बसेर यो ब्रह्मज्ञानलाई जनजनमा प्रचार गर्नुहुने प्रचारिका श्री शोभाजीलाई अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा सादरमा आमन्त्रण गर्दछु। त्यसै गरी प्राणनाथ ज्ञानपीठ सरसा उत्तर प्रदेशमा रहेर ज्ञानपीठको व्यवस्थापन गर्नुहुने श्री माधवजीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु म। यसै गरी अतिथि आसन ग्रहणको क्रममा शङ्कर नगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष श्री हरिप्रसाद तिवारीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणको क्रममा शङ्कर नगर आनन्दवन खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष श्री केशवराज न्यौपानेज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक विकास बहुउद्देश्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री चुडामणि खरेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री प्रेम नारायण खरेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति, यसैगरी गायक अनुपराज रेग्मीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी गायक प्राणनाथ ज्ञानपीठको साधीनमा रही हाल बनारसमा रहेर सङ्गीत विद्यालयमा अध्ययनरत सङ्गीत श्री अर्पण सापकोटाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिमा तबला वादक सुरेश प्रधानजीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी बाँसुरी वादक सन्देश महर्जनज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी किबोर्ड वादक श्री सुधारस तिमल्सिनाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी सुरक्षाकर्मी मित्रहरूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी मान्य प्रदेश नम्बर 5 का उद्योगपति तथा वन तथा वातावरण मन्त्री मान्य श्री लीलामणि गिरिजीको स्वकीय सचिव श्री कृष्ण बहादुर कुमारज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री निजानन्द युवा परिषद नेपालको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नगरवासी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सुन्दर साथीहरू, भद्र बलाग्ने सबैलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूको आसन ग्रहणपछि माला ब्याज वितरण गरिदिनु निम्ति यस कार्यक्रमका प्रमुख व्यवस्थापक डम्बर बहादुर खत्रीज्यूलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई माला र शर्मिला बस्नेत, मन्दिरा भट्टराईज्यूलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। आज की आनंद की ब्रह्मज्ञान महायज्ञ की बोले श्री प्राणनाथ प्यारे की। अध्यक्ष उहाँ दिनु, उता दिनु लक्ष्मी। हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम निरन्तरता रहनेछ। यसैगरी विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य श्री अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूको ब्याज वितरण कार्यक्रमपछि स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति निजानन्द युवा परिषद नेपालका
की अखण्ड परमधाम की। आदरणीय प्रमुख अतिथिज्यू र आजको सभालाई सभापति ग्रहण गरिरहनुभएका निजानन्द युवा परिषदका अध्यक्षज्यू र त्यसै गरी आचार्य चन्द्रज्यू गुरुज्यू र आचार्य अशोकज्यू र धर्म प्रचारक नारदजी र धर्म प्रचारिका शोभाजी र त्यसै गरी प्रचारक घनश्यामज्यू र ज्ञानपीठ व्यवस्थापक माधवजी र विश्व हिन्दू कार्यक्रमलाई अलिकति हाम्रो प्रमुख अतिथिज्यूलाई कार्यक्रम अन्त पनि अलि हतार भएको कारणले गर्दा त्यति लामो नगरिकन कार्यक्रमलाई छोट्याउन चाहन्छु। र युवा परिषद नेपाल एउटा मिसन जहाँ एउटा जुन जागनीको माध्यमबाट एउटा ब्रह्मज्ञानको ज्योति बाली देश र समाजको उन्नतिको लागि जुटेको छ र जुन कार्यक्रमको अवसर यो तिलोत्तमा नगरपालिकामा हाम्रा अत्यन्त धर्मप्रेमी डम्बर बाले यो जुन कार्यक्रमलाई चाहिँ हामीलाई जुटाइदिनु भयो र जुन हामीले यो ब्रह्मज्ञान लिने अवसर हामीलाई उहाँबाट यो प्रदान गर्नुभयो र उहाँको परमधामवासी माता थमन देवी खत्रीज्यूको एउटा सम्झनामा उहाँ चाहिँ परमधामवासी हुनुहुन्छ। र त्यस्तै गरी हाम्रो यो संसारकै एउटा हामी महान धर्म र सत्य धर्म ब्रह्मज्ञान जुन हामीले चाहिँ पाएका छौँ र यो हामी मानव कसरी मान्छेको जन्म लियौँ र हामीले कसरी के गर्नुपर्ने हो र जुन मान्छेको जुनीलाई चाहिँ हामीले कसरी चाहिँ यो समयलाई चाहिँ हामीले यो मानवको चोलालाई कुन चाहिँ मूल्यले हामीले त्यसलाई चुकाउनु पर्ने हो, त्यो कुरा हामीले सबैले अब एउटा जानकार गर्नुपर्छ। जुन हामीले एउटा सत्य धर्म हामीले पाएका छौँ र हामीले एउटा मानव चोला पाएका छौँ, त्यसलाई हामीले त्यत्तिकै खेर नफालौँ भन्ने हिसाबले हाम्रो युवा परिषद एउटा भर्खरै गठन नेपालभरिको साथीहरूले एउटा युवाहरूको जमात जो चाहिँ आज केही यो धेरै युवाहरू चाहिँ दुर्व्यसनीको उसमा फसिरहेका छन्, तर हाम्रा यस संस्थासँग आबद्ध हाम्रा युवाहरू आजभन्दा 5 दिन अगाडिदेखि आउनु भएको छ र यहाँको सेवामा जुट्नु भएको छ, हरेक काममा एकदम लागिरहनु भएको छ। यो एउटा समाजलाई राम्रो म्यासेज दिने खालको यो जुन हाम्रो ब्रह्मज्ञानले यो खालको चाहिँ म्यासेज जाओस् र हामीले सरकारबाट पनि एउटा युवा परिषदप्रति जसले चाहिँ समाजमा एउटा शान्ति र एउटा एकदम राम्रो खालको असल स्वभाव र असल मान्छेहरूको लाई चाहिँ एउटा पैदा गर्ने एउटा संस्थाको रूपमा पनि यो अगाडि आइरहेको छ। र जुन हामीले सत्य धर्मलाई हामीले पाउनको लागि निकै नै अलिकति एउटा हामीलाई धैर्य र खोज र हाम्रो धेरै अप्ठ्यारोबाट मात्रै कुनै पनि सत्य चिज र एकदमै राम्रो चिजहरू प्राप्त गर्न सकिन्छ भन्दै म आजको यस कार्यक्रममा हाम्रा नेपालभरिका सम्पूर्ण सुन्दर साथीहरू र देखि लिएर यहाँका तिलोत्तमा नगरपालिकावासीहरू जो चाहिँ यहाँ आउनु भएको छ र धेरै समयलाई आफ्नो समयलाई मिलाएर त्यसको लागि यहाँलाई पुनः आयोजक डम्बर बुवाको तर्फ सँगसँगै हाम्रो युवा नेपाल निजानन्द युवा परिषदको तर्फबाट पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त प्रणामजी।
धन्यवाद यादव बाबु श्रेष्ठज्यूलाई। उहाँले प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं सम्पूर्णमा स्वागत गरेर जानुभयो। यसै गरी अब यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो उद्घाटन कार्यक्रम पश्चात निजानन्द युवा परिषदको पहिलो प्रयास जागनी सन्देश नामक जुन भजन एल्बम छ, प्रमुख अतिथिजीको बाट सो भजन एल्बम लोकार्पण हुने कार्यक्रम पनि छ। म प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजीहरूलाई पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। ब्रह्मज्ञान महायज्ञ की
त्यो एल्बमहरू कहाँ म माथि है।
बोलो श्री प्राणनाथ प्यारे की, ब्रह्मज्ञान महायज्ञ की, आज की आनंद की, बोल बोल पंजे वाले की। धन्यवाद। प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ।
विमान माथि बसेर गर्ने हो।
प्रयास स्वरूप जागनी सन्देश नामक भजन जुन एल्बम छ, प्रमुख अतिथिको करकमलबाट सो एल्बमको विमोचन हुने कार्यक्रम रहेको हुँदा म निजानन्द युवा परिषद नेपालका अध्यक्ष श्री उमाकान्त लक्ष्मण न्यौपानेज्यूलाई सो एल्बम विमोचन गर्न प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
कहाँ जानुभयो?
अतिथि आसन ग्रहणको क्रममा वडा नम्बर तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री तामनाथ पाण्डेज्यूलाई
बोलो श्री प्राणनाथ प्यारे।
बोले श्री प्राणनाथ प्यारे की। सुखी नेपाली समृद्ध नेपाल, नेपाल सरकारको नारा, त्यो नारालाई साथ दिनको निम्ति निजानन्द युवा परिषद नेपालले दुर्व्यसन मुक्त समाजको परिकल्पना गर्दै आफूले भए गरेका कार्यक्रमहरू यस्ता सामाजिक कार्यक्रम मार्फत नेपाल सरकारलाई जानकारी गराउँदै नेपाल सरकारले धार्मिक संस्थालाई हेर्ने दृष्टिकोण के हुने भन्ने कुराहरू पनि मान्य मन्त्रीज्यूहरूबाट, नेपाल सरकारका आधिकारिक व्यक्तित्वबाट प्राप्त गर्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू हुने गरेको म मान्य मन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की। प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री लीलामणि गिरीज्यूबाट निजानन्द युवा परिषदद्वारा जागनी सन्देश नामक भजन एल्बमको विमोचन भइरहेको छ। यहाँलाई जयकारको ध्वनिबाट स्वागत गरिदिन अनुरोध गर्दछु। श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम की धनी की, आज की कार्यक्रम की, आज की आनंद की, बोल बोल पंजे वाले की। हामी कार्यक्रम गर्नुहुने प्रमुख अतिथि विशेष अतिथि सबैमा निजानन्द युवा परिषदको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निम्ति तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री तामनाथ पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको यस विशेष कार्यक्रमका सञ्चालकज्यू। यस निजानन्द युवा परिषद नेपालको यो विमोचन समारोह, यो भव्य कार्यक्रमका सद्य सभापति महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि
आउँछ अब अहिले तिहार
नेपाल सरकार प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री आदरणीय लिला गिरीज्यू, मञ्चमा आसीन अतिथिगणहरू, आयोजक संस्था लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म तिलोत्तमा नगरपालिका वडा नम्बर 1 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको पनि कामना गर्न चाहन्छु।
मायाको चाहिँ पहिला बाँध्नु माया बाँध्नु
आजको यो कार्यक्रमको आयोजना गरेर यहाँहरूले जहाँ यहाँ हामीलाई जुट्ने अवसर दिनुभयो, यसको लागि पनि म फेरि पनि आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बिदाईसँगै
यो संस्थाको विषयमा अलि धेरै जानकारी नभएको हुनाले मैले त्यस विषयमा चाहिँ अगाडि धेरै बोल्न पनि उचित भएन। त्यस कारणले गर्दा पनि फेरि पनि म यो संस्थाले अगाडि सारेका हरेक गतिविधिहरू क्रियाकलापमा म आर्थिक तथा भौतिक रूपमा स्थानीय सरकारको तर्फबाट गर्न पर्ने सहयोग, सम्पूर्ण सहयोगहरू गर्ने र यहाँहरूको साथ साथबाटै यो समाजलाई अगाडि बढाउने काममा यहाँहरूले लागेको बाटोमा चाहिँ अगाडि बढ्ने प्रतिबद्धतासहित यो कार्यक्रमको भव्य सफलताको कामनासहित म आफ्ना भनाइहरू यहाँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यू, उहाँले आफ्नो सारगर्भित भनाइहरू राखेर जानुभयो। यसै गरी निजानन्द युवा परिषद नेपालका अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष श्री उमाकान्त लक्ष्मण नेउपानेज्यूलाई प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिज्यूबाट पनि अरूलाई मायाको चिनो हस्तान्तरण हुने कार्यक्रम हामीले राखेका छौँ।
एकछिन 2 मिनट, 2 मिनट मात्रै।
यसै गरी यो जागनी सन्देश भजन एल्बमको समीक्षाको विषयमा थोरै समयमा समीक्षा गरिदिनु निम्ति म अनुप रेग्मीजीलाई हार्दिक अनुरोध गर्दछु।
सरोज बराल
समीक्षा त हेरेर गर्ने हो, हेरेर सुनेर।
पछि गर्ने कि पछि छु नि त, मनिषीलाई बोल्न दिएको छैन, अरूले पछि गर्ने।
समीक्षा त सुनेर हेरेर गर्ने हो।
भन्ने मान्छेले एल्बमको।
यस कार्यक्रमका आकर्षण व्यक्तित्व निजानन्द युवा परिषदको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का वातावरण वन उद्योग वातावरण मन्त्री मान्य श्री लिला गिरिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, आचार्यज्यूहरू, धर्म प्रचारकज्यू, यस वडाका वडा अध्यक्षज्यू र सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज अत्यन्त शान्त र हामीले धर्मको बारेमा सोचेर मनन गरेर ज्ञान प्राप्त गर्ने यो कार्यक्रममा सहभागी हुने मौका पाएँ।
ल त्यहाँ हुन्छ 10 मिनट।
आयोजक मित्रहरू, विशेष गरी डम्बरबहादुर खत्रीज्यू लगायतका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको कार्यक्रम अत्यन्त सफलताका साथ सफल हुनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। युवाहरूको पहलमा वास्तवमा समाजमा बढ्दै गएको विकृति, त्यसबाट युवा जमातलाई जोगाउन, सही बाटोमा हिँडाउन अबका दिनहरूमा हामीलाई चुनौती छ र हामीले गर्नु पनि पर्छ। यस्तो महान कार्य साथीहरूले आयोजना गरेर हाम्रो सनातन धर्मदेखि हाम्रा पुर्खाहरूले असल बाटोमा हिँड्ने, परोपकार गर्ने, गलत बाटोमा नहिँड्ने र यो जीवन, मनुष्य जीवन वास्तवमा अमूल्य एउटा निधि हो। यो निधिलाई जति सको राम्रो गरी सदुपयोग गर्ने, यसको दुरुपयोग नगर्ने, सिङ्गो मानव जाति र प्राणीहरू र सम्पूर्ण वातावरणलाई संरक्षण गर्ने, यो पृथ्वीको संरक्षण गर्ने भन्ने जुन मूल उद्देश्य हाम्रो सनातन धर्मबाट हामीले पाउँछौँ, हामीले शिक्षा पाउँछौँ, त्यो उद्देश्यमा केन्द्रित रहेर त्यतातर्फ युवाहरूको ध्यान आकर्षित गर्ने उद्देश्यका साथ यहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो। म अत्यन्त हर्षित छु। यस मानेमा यहाँहरूको कार्यक्रम सम्पूर्ण रूपमा सफल हुनेछ। म तोकेको समयमा आउनु पनि पाइनँ, अरू राजकीय कामको कारणले हतारमा यहाँहरूका बीचबाट बिदा हुने पनि यहाँहरूले यो समयको अभाव देखिराख्नु भएको छ। मेरो बाध्यता पनि हो, अन्यथा यहाँहरूले लिनुहुने छैन। मेरो इच्छा थियो यहाँहरूसित दिनभरि बसेर ज्ञान गुणका कुरा सुन्ने, सौहार्दता बाँड्ने र शान्ति प्राप्त गर्ने मेरो इच्छा थियो। म आफैलाई पनि कता कता अप्ठ्यारो लागिरहेको छ। यो नोक्सान भनेको मेरो आफ्नो व्यक्तिगत नोक्सान हो। म बस्न पनि नभ्याउने भएँ। यसका लागि म यहाँहरू सबैसित क्षमा प्रार्थी छु। र अन्तमा यहाँहरूले बोलाउनु भयो यस्तो महत्त्वपूर्ण कार्यक्रममा मैले यहाँहरूप्रति पुनः आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको कार्यक्रम सम्पूर्ण रूपमा सफल होस् शुभकामना व्यक्त गरेर मेरा भनाइ टुङ्ग्याउँछु र म यहाँहरूबाट बिदा हुने अनुमति पनि चाहन्छु। धन्यवाद।
प्रति धन्यवाद ज्ञापन गर्दै यस संस्थाका अध्यक्ष श्री लक्ष्मण नेउपानेज्यूलाई प्रमुख अतिथिज्यूलाई सम्मानपत्र र मायाको चिन्हद्वारा सम्मान गरिदिनु र ग्रहण गरिदिनु हुनको निम्ति म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, आज की आनंद की। बोलो श्री प्राणनाथ प्यारे की। यसै गरी प्रमुख अतिथिज्यूबाट आजको यस ब्रह्मज्ञान महायज्ञको प्रमुख व्यवस्थापक श्री डम्बरबहादुर खत्रीज्यूलाई सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, राम की धनी की। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा बागवानी मन्त्री माननीय श्री लिला गिरिज्यू हामीबाट बिदा हुन खोजिनु भएको छ, बिदा हुँदै हुनुहुन्छ।